ओहो दिदी, के ल्याउनु भयो?
तरकारी।
ए, अब तरकारी ल्याए पनि जे ल्याए पनि अब ट्याक्स तिर्नै पर्छ। ट्याक्स तिर्नुहोस्, लैजानुहोस्।
बजारमा किनेर लिएर आएको तरकारीको ट्याक्स तिर्नुपर्छ?
ट्याक्स नदिए त भित्र छिर्नै पाउनुहुन्न।
यस्तो कुरा मलाई थाहा छैन, म तिर्न सक्दिनँ। यो हाम्रो नेपालको कहाँको ट्याक्स लाग्छ?
त्यसो भए फर्केर जानुहोस्, यहाँ छिर्न त पाइँदैन।
कति तिर्नु पर्यो भन्नुहोस्?
कतिको तरकारी हो?
3500को ल्याएको छु तरकारी।
150 रुपियाँ तिर्नुपर्छ। तरकारी होइन, तरकारी तरकारी।
लाउनुहोस्।
गाउँपालिकाको नियमै यही हो।
लु ल, हस् हजुर, जय होस्।
जय होस्, नरिसाउनु।
जिम्बु आयो जिम्बु, माथि माथि हिमाली भेगको अर्ग्यानिक जिम्बु आयो, जिम्बु आयो हजुरहरू, जिम्बु आयो।
कहाँबाट आउनुभयो?
पारी गाउँबाट जिम्बु बेच्दै बेच्दै आएको नि सर।
अनि के छ त्यहाँ?
जिम्बु छ सर।
यो गाउँमा केही सामान ल्याएर छिर्न ट्याक्स लाग्छ, थाहा छ कि छैन?
यति अब जिम्बु बेचेको चाहिँ के को ट्याक्स सर?
जिम्मुको कुरा गर्नुहुन्छ, यो गाउँमा बाहिरबाट सानो सियो ल्याए पनि ट्याक्स तिर्नुपर्छ। गाउँको नियमै यस्तो छ।
कति हो त ट्याक्स चाहिँ सर?
खै यता आउनु त, खै खै हेरौँ कति छ। ल 200 रुपियाँ दिनुहोस् ट्याक्स।
200? 200 त मेरो व्यापारै भएको छैन, म कसरी दिउँ 200?
नियम कडा छ दिदी, के गर्नुहुन्छ त? ठिक छ, तिर्नु भएन भने तपाईँ इलिगलमा पर्नुहुन्छ, हाम्रो के जान्छ? मलाई शङ्का लागिरहेको छ तपाईँमाथि, राम्रोसँग अरू कुरा पनि चेक गर्नु पर्यो। ओए केटा, खातलासी गर।
होइन सर, के चाहिँ चेक गर्नुहुन्छ? केही त छैन, मैले यो जिम्बु बाहेक केही छैन।
बाहिरबाट आउने जोसुकैलाई पनि चेक जाँच गरेर ट्याक्स लिएर मात्रै इन्ट्री गराउने अलाउ छ। त्यस कारणले गर्दाखेरि ओ केटा, त्यो पुरै खानतलासी गर त अलि राम्रोसँग। केही छ? ल 200 रुपियाँ दिनुहोस्, अनि त्यहाँ नाम टिपाउनुहोस्, अनि जानु होला। खै पैसा ल्याउनुहोस्।
हे भगवान, भएको व्यापारै यति 200 हो। यो 200 पनि हजुरहरूलाई बुझाएपछि यो गरिब दुखी भोकै बस्ने।
यहाँ गनगन नगर्नुहोस् दिदी, उतै गएर गनगन गर्नुहोस्। तिर्नुभयो जानुहोस्।
जिम्बु आयो जिम्बु, हिमाली भेगको अर्ग्यानिक जिम्बु आयो हजुरहरू, जिम्बु आयो जिम्बु, हिमाली भेगको अर्ग्यानिक जिम्बु आयो जिम्बु, गाउँघरको अर्ग्यानिक जिम्बु आयो।
दिदी, जिम्बु हो?
जिम्बु हो बहिनी,
घाँस सास त मिलाउनु भएको छैन नि?
ओरिजिनल।
खै खै हेरौँ, कडा पो रहेछ त दिदी। अनि दिदी, जिम्बु बेच्नु थालेको कति वर्ष भयो बत्ती बालेर?
बेच्नु त पहिल्यैदेखि बेचेको बहिनी, यो गाउँमा मात्रै छिरेको थिइनँ, तर यो गाउँमा छिर्न बित्तिकै मलाई 200 रुपियाँ फिस तिरायो।
हो नि दिदी, आजभोलि यो गाउँमा अलिक निकै नै कडा गरेको छ के। यो तपाईँको 200 रुपियाँ भनेको चाहिँ जिम्बुको ट्याक्स तिराएको हो।
यति जिम्बु बेचेर कति नै फाइदा हुन्छ र बहिनी।
ओए कोमलिका, कहाँ कहाँ सोही सोही आइरहेको? चेक जाँच गर्नु पर्दैन?
आफ्नै छोरीलाई पनि के चेक गर्नु बा?
आजभोलि यो गाउँमा लुकाएर बाहिरबाट गाँजा, भाङ, धतुरो जस्ता लठ्याउने चिज ल्याउनेको बिगबिगी छ।
तपाईँलाई के लाग्छ कि म गाँजा खान्छु?
गाँजा नखाए पनि खा जस्तै लट्ठ छेस् त।
जिन्दगीको गरेटोमा मान्छे लट्टिनु र केटा पट्टिनुमा धेरै अन्तर रहेछ बा। आइया।
कहिलेकाहीँ मलाई तँलाई यो हातको दनक नपुगे जस्तो लाग्छ मलाई। के बोले कि
कसले के बोलेर बा?
तैँले?
मैले के बोलेर?
यसको मतलब तैँले गाँजा तानेर आएकी छेस्।
गाजा होइन, खाजा चाहिँ खाएर आएको बा। अब त्यो खाजामा गाजा मिसाएको छ भने के थाहा?
हे भगवान, कस्ती छोरी पाएछु मैले। तेरो यो नयाँ फोन हो, कसले दियो?
यो मेरो नयाँ बोयफ्रेन्डले दिएको बा।
त्यसो भए त्यसको ट्याक्सले यहाँ।
आफ्नै छोरीलाई पनि के ट्याक्स ट्याक्स भनिराख्नु?
छोरी न सोरी, नियम कडा छ, सिसी क्यामेराले देखिरहेछ।
पर्दैन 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 पर्दैन, पर्दैन, जान दिनुहोस्।
ओहो नेताजी नमस्कार। ए केटा, के भएको?
नमस्कार।
छाता ओडा।
यी नानी हाम्रै छोरी होइन नि त।
हाम्रै छोरी भए पनि त अब नियम त नियमै हो नि नेताजी, होइन र?
आफ्नै छोरीलाई के को चेकिङ हो, के को ट्याक्स हो, छोडिदिनुहोस्।
मान्नै पर्यो। जा
जाऊ नानी।
छाता ओडा न, छाता ओडा न नेता।
ल अब मलाई चेक गर्नुहोस्।
राम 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 राम। हजुर त यो गाउँको भगवान हो, प्रभु हो। हजुरलाई पनि चेक जाँच गरेर पापको भारी बोकुला र हजुर
भनेपछि मलाई चेक नगर्ने?
पर्दैन हजुर,
अनि ऊ त्यो सीसीटीभी क्यामेरा नि
डिलिट हानिदिउँला हजुर।
डिलिट हानिदिनुहुन्छ? ल राम्रोसँग ड्युटी गर्ने है त।
हुन्छ, राम्रोसँग छाता ओढाउनु।
नमस्कार।
नमस्कार। हजुरको आज्ञाले एकदम राम्रो भइरहेछ हजुर।
हेलो, खबर पक्का हो? ल हवलदार साहब।
हजुर सर।
जानुपर्ने भयो।
कता सर?
बेटा अलि राम्रोसँग थिच्दैन, अलि राम्रोसँग गर।
के हुँदैछ यहाँ? ड्युटी त दौड्ने मन भएको छ।
अघिसम्म त सासै नफेरिकन जोडका तोड काम गरेका थिएँ, टिकटक हेरेको त हेरेको हेरै भएछु।
ल दिदी, यति भए त मलाई 6 महिनालाई पुगिहाल्यो नि।
बहिनी, 6 महिनालाई होइन, 3 महिनालाई यो सकाइदेऊ न है, मेरो पनि व्यापार हुने।
तपाईँ नै होइन जिम्बो बेच्ने?
हो, मै हो।
खानतलासी लियो। Okay sir.
होइन, के को खान्तलासी? के गर्न आँटेको तिमीले? तिमीलाई किन चेक गर्नु पर्यो?
सनशिलाजी, यति बेला म ड्युटीमा छु, तपाईँको जोइ टेक्ने कोही होइन, बुझ्नुभयो? सर सुन,
पुलिसजी, यो त मैले पैसा हालेर किनेको जिम्बु हो, यो त घर लाँदा हुन्छ नि है बत्ती बालेर। पुलिसजी,
मलाई केही थाहा छैन सर, मलाई केही थाहा छैन। यो कसरी भयो मलाई केही थाहा छैन।
सिधा सिधा भन्ने भए भन्नुहोस्, होइन भनेदेखि महिला प्रहरी बोलाएर राम धुलाई गर्नु नपरोस् नि।
जे गर्नु छ गर्नुहोस् सर, मारे पनि मार्नुहोस्, तर मैले यो काम गरेकै होइन। मसँग त्यति धेरै सुन भएदेखि 5 रुपियाँ 10 रुपियाँको झिम्बु बेचेर बिहान बेलुकाको छाक टार्ने होला त।
मलाई लाग्छ यो बुढीलाई केही थाहा छैन।
त्यसो भए सुन कसले लिएर आयो सर?
छिमेकी बाले उठा।
मलाई केही थाहा छैन ठुले, मैले त जिम्मुको ट्याक्स मात्रै तिरेको होइन, लिएको ठुले। बरु त्यो केटाले राम्रोसँग चेक गरेन कि क्या हो? म निर्दोष छु ठुले, मलाई केही थाहा छैन।
तपाईँलाई धेरै कुरा थाहा छ छिमेकी बा। ल तपाईँ जान सक्नुहुन्छ।
ए म जाम ठुले? मलाई थाहा थियो ठुलेले मलाई विश्वास गर्छ भनेर, मैले केही गरेकै थिइनँ।
सर,
तपाईँले यो मान्छेलाई किन यतिकै जान दिनुभएको?
ठुलो माछालाई समात्नका लागि सानो माछालाई चारो बनाएर बल्छीमा हाल्नुपर्छ। छिमेकी बाको ब्याङ्क डिटेल्सहरू सब निकाल्ने अब।
Okay sir.
Sir, hello sir, हामी मिडियाबाट हो, सानो बाइट चाहिएको थियो, आउनुहुन्छ कि बाहिर?
यो मिडियालाई पनि कसरी थाहा हुन्छ यो सब कुराहरू?
कता हुनुहुन्छ? एकछिन तल आइदिनु पर्यो, मिडियालाई सानो बाइट दिनुहुन्छ कि?
ल भन्नुहोस्, के कुरा हो?
हामीले सुनेको तपाईँहरूले ठुलो परिमाणमा सुन बरामद गर्नुभएको छ अरे नि, हो?
हेर्नुहोस्, हामी अनुसन्धानको एकदम सुरुवाती क्षणमा छौँ, त्यसैले यसै केही भन्न सक्दैनौँ अहिले।
केही त बोल्नु पर्यो नि, मिडियालाई भन्नु पर्यो नि, हामीले सबै थाहा पाइसकेका छौँ।
हामी कुरा के हो पछि भन्नेछौँ, सत्य तथ्य कुरा के हो पछि थाहा हुन्छ।
रिपोर्ट के आयो?
हजुर sir, bank details, CC camera सबै हेरियो, यसो हेर्दा सबै सामान्य देखिन्छ।
त्यो मान्छेको हरकत हेर्दाखेरि केही न केही कुरा त अवश्य लुकाइरहेको छ, पत्ता लगाउनु पर्छ।
अब कहाँ जाने सर?
सुन पसले।
मेरो घर हिँड्नुहोस्, त्यही कुरा गरौँला। मलाई केही थाहा छैन यसको बारेमा, मलाई नसोध्नुहोस्।
यस ठाउँमा सुन आउनु र तपाईँले पत्तो नपाउनु यो कसरी हुन सक्छ?
हुन सक्छ, किन हुन सक्दैन? यो गाउँमा मेरै मात्रै सुन पसल छ र? यस्ता वाहियात कुरा हामीसँग नगर्नुहोस्, बुझ्नुभयो? हामी व्यापारी हो, हामी जस्ता व्यापारीले गर्दा नै यो गाउँको र यो देशको अर्थतन्त्र चलेको छ। हामी व्यापारीहरू अलिकति मात्रै पनि बाङ्ग्यौँ भने तपाईँहरूको महिनौसम्मको तलब रोकिन सक्छ, बुझ्नुभयो?
अरू केही छ अझै? त्यसो भए नमस्ते।
सर, यो केस कस्तो हो? मैले त केही बुझ्नै सकेको छैन। टाउको के हो, पुच्छर के हो? तर सर, तपाईँसँग ड्युटी गर्नु पाउँदा मलाई साह्रै खुसी लाग्छ, धेरै कुरा सिक्न पाएको छु। अब हामी कहाँ जाने हो सर?
नमस्कार हजुर।
ओहो इन्सपेक्टर साहब, नमस्कार नमस्कार, बस्नुहोस्। अनि इन्सपेक्टर साहब, आज यो गरिबको कुटीमा कसरी आइपुग्नु भयो?
तपाईँलाई थाहा नै होला, यस गाउँमा ठुलो परिमाणमा सुन भेटिएको छ।
आज पनि एउटा अनलाइन न्युजमा पढेको थिएँ, त्यत्रो परिणामको सुन कसको हुनसक्छ? केही पत्ता लाग्यो इन्सपेक्टर साहब?
त्यही पत्ता लगाउन यसो यहाँसँग छलफल गर्न यहाँ आएको हुँ।
गलत ठाउँमा आउनुभयो नि त हजुर। मलाई लाग्छ त्यो सबै सुन जिम्मेवारीकै हुनुपर्छ। तर एउटा कुरा इन्सपेक्टर साहब, तपाईँ यसरी मेरो घरमा आएको मलाई मन परेन। यसरी बेला न कुबेला बिना कारण पुलिस घरमा आउनु राम्रो मानिँदैन।
हेर्नुहोस्, पुलिसको काम भनेको अनुसन्धान गर्ने हो। त्यसको लागि हामी कहाँ कति र कसरी जाने पूर्ण अधिकार हुन्छ।
तपाईँ रिसाउनु भएको नरिसाउनुहोस् न।
म नेता हो हजुर। अब नेता भएपछि समाजका हरेक व्यक्तिसँग राम्रै सम्पर्क राख्नुपर्छ। त्यही सम्पर्क मेरो व्यापारीहरूसँग पनि छ। त्यसो मेरो के दोष हो ल भन्नुहोस् त हजुर। तपाईँको विचार।
अनि यो आगो पनि कस्तो दुःख दिने हो।
के हो पुरा चस्मा लगाएर बसिरहेछ त?
यहाँ आगो नबालेर धुवाले दुःख दिएर नि आँखा पोलेर यहाँ मर्नु भयो। अनि के गर्नु त बत्ती बालेर? अँ साँच्ची बुढा, आम्मा त्यत्रो सुन कहाँ छ बुढा बत्ती बालेर?
पुलिसले जफत गरेर सुन कहाँ हुन्छ?
राति खुसुक्क गरेर अलिकति टुक्रा काटेर ल्याउँदा हुँदैन?
नचाहिने कुरा नगर तिमी।
अनि के त अलिकति ल्याउँदा के हो त?
होइन तिमी के भन्दैछौ कि सहनशीला?
अनि के त नि, दुनियाँ अफिसरहरूले यत्रा यत्रा आइफोन कत्रा कत्रा घर ठडाइसके, तिमी चाहिँ यहाँ इमान्दारीको रोटी सेक्दै बस।
होइन तिमी जहिले किन यस्तो कुरा गर्छौ भन त?
अनि के गर्नु त, जाबो मिठो खाना र एउटा गतिलो लाउन पनि तलबै कुर्नुपर्छ। तीमाथि अस्ति 2-3 महिना त तलब पनि आएको थिएन।
त जस्तो अवसरवादी श्रीमतीहरूले आफ्नो श्रीमानलाई बढी दबाब दिएर पनि हो देशमा भ्रष्टाचार मौलाएको।
होइन कहाँ जान लागेको साँझमा?
ड्युटी।
होइन कस्तो ड्युटी, के को ड्युटी?
पुलिसको ड्युटीको कुनै टाइम हुँदैन।
काहीँ नभएको पुलिस भएको रहेछ बत्ती बालेर।
सा रे ग म प ध नि सा, प रे पछि आउँछ दिशा। राम्रो भयो सर। चोट के हो, व्यथा के हो, मलाई सोध।
कति यहाँ गरेको लामखुट्टे छिर्ला डेङ्गुवाला। खै तेरो बा?
को बा? कसको बा? किन बा? म भए हुन्न र?
एउटा कुरा सोध्छु है, आजकल तेरो बाले तँलाई खाजा खान कति पैसा दिनुहुन्छ?
आजकल त धेरै दिनुहुन्छ।
आज कहाँ गयो त? पैसा लिनु गयो क्या?
अहिले त छैन, अस्ति चाहिँ बाटाभरि लिएर आउनु भएको थियो।
बाल्टिनभरि माछा?
होइन कि पैसा।
कहाँ छ तेरो बा?
मलाई त केही पनि थाहा छैन। फोन आयो भन्दै मिटिङ छ भन्दै जानुभयो।
ठिक छ। अनि सुन, अबबाट गीत गाइस् भने सारे गमा प ध निशा पाँदैपछि आउँछ दिशा, अनि त्यो दिशा चाहिँ तेरो मुखमा टालिदिन्छु।
मैले तपाईँलाई त्यस्तो नगर्नु भनेको थिएँ, फेरि किन पुलिसलाई फोन गर्नुभयो?
किन गर्नुभयो?
तपाईँले मेरो हिस्सा काट्ने प्रयास गरेपछि मैले पनि त तपाईँको हिस्सा काट्नै पर्यो नि, होइन र?
पर्दैन सर, मेरोबाट खिच्छु, मेरोमा क्लियर आउँछ, साउन्ड ठुलो आउँछ क्या।
म तपाईँलाई फेरि अलिअलि थपिदिइहाल्छु नि।
त्यही त नि, थपिदिइहाल्नुहुन्थ्यो नि।
बाघलाई उसको भाग पहिले छुट्याएर राखिदिनुपर्छ। यदि भोकाएको बाघले आफ्नो भाग सही समयमा पाएन भने बाघ रिसाउँछ, बाघले झम्टिन पनि सक्छ र कोपर्न पनि सक्छ।
हो, कोपर्छ कोपर्छ। तर नेताज्यू, अब मलाई त जसरी पनि बचाउनु पर्छ है, त्यो ठुले पुलिसले मार्छ। अब त्यत्रो सुन त्यो झोलामा हाल्ने काम अब मैले आफ्नो मान्छेलाई खटाएको छु, अनि म पर्दिनँ फन्दामा।
अब 1-2 दिन मात्रै चुरीफुरी हो त्यसको यस ठाउँमा। त्यसको अति दुर्गम स्थानको लागि सरुवाको प्रोसेस गरिदिइसके।
त्यसो भए मैले अब त्यो सुनको बारेमा केही चिन्ता लिनु पर्दैन होइन त?
किन चिन्ता लिनु पर्यो? When Neta is here, don't worry dear.
Dear dear.
हाम्रो हातमा बल्ल असली सबुत परेको छ। हजुर सर, यसैको आधारमा यिनीहरूको अब टोपी कस्नुपर्छ।
मलाई किन ल्याएको?
हामीलाई किन ल्याएको इन्सपेक्टर साहब?
त्यही त भने, किन लिएर आएको बेकाममा?
तीनजना मिलेर सल्लाह त राम्रै गर्नुभएको रहेछ नि त। पहिला कतिपटक यसरी नै सुनकाण्ड गरिसक्नुभयो, खुलस्त पार्नुहोस् त।
मेरो त यसमा केही गल्ती छैन है, मैले त जे भनेको त्यही मात्रै गरेको। अनि ठुले म त तेरो छिमेकी बा हो नि।
हे ठुले, जे हुनु भइहाल्यो, वार्ता गऱ्यो भने कत्रा कत्रा ठुलो विश्वयुद्ध त बन्द भएको थियो। यो भने त सानो एउटा कुरा हो, बरु तँलाई पनि यसो केही हेरौँला क्या हामी पहेँला डल्लाहरू।
तँ पनि हाम्रो आफ्नै गाउँको छोरो आफ्नो गाउँ समाजमा बसेपछि दुःख सुख अलिक गाह्रो साह्रो मिलाएर बस्नु पर्दैन?
हो नि। दुई चारवटा पहेँला डल्लाले हानिदिउँ कि?
त्यही त, तँ भन् मात्रै के चाहियो तँलाई?
सुनका पेटी बनाइदिउँ कि, हातमा लाउने घडी सुनका बनाइदिउँ कि, सुनका डल्लाका साबुन बनाइदिउँ कि भन्न कुरो राख्न नेताजीको छ।
तपाईँहरू जस्ता दुई कौडीका मान्छेहरूले मलाई किन्न खोज्ने? केही सोच्नु भएको छ यहाँले मलाई कि म अरू जस्तो बिक्री हुन्छु?
त्यत्तिकै जे पाए त्यही आरोप नलगा।
नलगा।
के सबुत छ, के प्रमाण छ तँसित?
त्यही त, भन्नु त के सबुत छ?
तपाईँलाई सबुत चाहियो? के लाग्छ म कुनै सबुत बिना यसरी बोलिरहेको छु? ओइ केटा, सबुत देखाइदे, हेर्ने इच्छा गरिरहेछ। के वा सबुत छैन त? सबुत छैन? तैँले यहीँ खिचेको होइन, कहाँ गयो? खोइ सर, कहाँ गयो होला है?
बिना सबुत प्रमाण मान्छेलाई त्यसै दुःख दिने?
त्यही त ठुली, तेरो दिमागको नसाले काम गर्न छोडे जस्तो छ, गएर सुई हान्दै।
तैँले ठुलो गल्ती गरिस्, अब यसको हर्जाना तैँले तिर्नुपर्छ।
गद्दार, देशद्रोही, भट्टा, चोर, डाकु।
सर एकछिन, वर्दीमा भएको पुलिसलाई तपाईँले यसरी हात हाल्न पाउनुहुन्न, बुझ्नुभयो? मैले चाहेँ भने तपाईँलाई मुद्दा पनि हाल्न सक्छु।
आखिर तँ पनि यो सुनकाण्डेहरूकै मतिया रहेछस् होइन?
प्रमाण के छ सर?
धन्यवाद सर।
हेलो, तपाईँ अहिले जुन केसमा अनुबन्धित हुनुहुन्छ, भोलि त्यसको अन्तिम निर्णयका साथ प्रेस विज्ञप्ति गर्नुहोस् र तपाईँको सरुवा दैलेख भइसकेको छ।
ल हेर्नुहोस् त, झन्डै हामीलाई फसाएका।
त्यही त, बल्ल आज
आमा है।
नाम दुर्गा, उमेर 50 वर्ष, ठेगाना दोलखा र निकै बहुचर्चित सुनकाण्डका मुख्य अभियुक्तको रूपमा हामीले उहाँलाई समात्न सफल भएका छौँ। उहाँले आफ्नो सम्पूर्ण कुराहरू बयानमा भनिसक्नु भएको छ।
ठुलो परिमाणमा अवैध रूपमा सुन भित्राएको उहाँले स्वयं अपराध कबुल गरिसकेपछि अब यस केसमा हामीले थप अनुसन्धान गर्नुपर्ने आवश्यकता देख्दैनौँ। तसर्थ हाम्रो अनुसन्धानले दुर्गा नै यस सुनकाण्डका मुख्य योजनाकार र नायकको रूपमा ठहर गरेको छ र यस अनुसार नै अबको कारबाही अघि बढ्नेछ।
जङ्गलमा बसेर बाघसँग सिँगौरी खेल्नु मूर्खता हो ठुले।
ल अब केस टुङ्गिहाल्यो। हजुर। हामी पनि तनावमा बसेको 3-4 दिन भइसक्यो। हजुर। अब यसो गरौँ, कतै गएर फ्रेस हौँ। कहाँ जाने?
रिसोर्ट जाउँ, फ्रेस हौ।
हो त।
बा, म पनि मोमो खान्छु नि।
हामी पनि। बुढा है, त्यस्तो जिम्बु बेच्ने मान्छे पनि कस्तो पक्रिने मान्छे हुँदो रहेछ नि।
अपराधीहरू मेरै आँखा अगाडि छन्, तर म यस्तो परिस्थितिमा छु कि मुख्य अपराधी र त्यसका मतियारहरूलाई नसमातेर एक निर्दोषलाई दोषी करार दिइरहेको छु। न्यायको यो कस्तो विडम्बना! देशमा त्यत्रो रगतको खोला बगाएर ल्याएको यो कस्तो लोकतन्त्र?